मर्निङ एन्ड welcome छ हजुरहरूलाई अनिसा मिसा भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा अर्को न्यू भिडियो र न्यू डे हामी उपस्थित भइसकेको छ साथीहरू। अनि भ्लग चाहिँ स्टार्ट भइसकेको छ। कहाँदेखि भन्नुपर्दाखेरि हामी साग केलाउन लागेको साथीहरू। अनि बिहान चाहिँ खाना पकाउनु पर्ने हुन्छ, त्यसैको कारणले गर्दा चाहिँ हामी यहाँ फर्सीको साग र लट्टेको साग केलाउन सुरुवात भइसकेको छ साथीहरू। अनि म चाहिँ फर्सीको सागदेखि भ्लग स्टार्ट भइसकेको छ। अनि हामी चाहिँ साग केलाउन लागिरहेको साथीहरू। म चाहिँ अनि यो चाहिँ रहेको छ फर्सीको सागको फुल साथीहरू। अनि हजुरहरूले चाहिँ खानुहुन्छ कि हुन्न, तर म चाहिँ खान्छु साथीहरू, मलाई चाहिँ मिठो लाग्छ। त्यसै कारणले गर्दा म चाहिँ फर्सीको साग, लट्टेको साग सबै मिसाएर चाहिँ खान्छु। अनि साथीहरू, हजुरहरूको ठाउँतिर मौसम के कस्तो छ? हाम्रोतिर त ठिक ठिकै छ साथीहरू। आज चाहिँ पानी परेको कारणले गर्दा आज शीतल छ। अनि म चाहिँ अघि भर्खरै उठेको हो। अनि नानी बिरामी भएको कारणले गर्दा चाहिँ रातभरि सुत्न नदिएको कारणले गर्दा अघि नै भर्खरै उठेँ। अनि उठेर चाहिँ नानीले नै उठाएको हो। नानीले उठाएर पछि चाहिँ अनि औषधिहरू खुवाइवरिकन फेरि सुताएर चाहिँ म तल आएको छु साथीहरू। अनि तरकारीहरू पकाउनु पर्ने हुन्छ, भोक लागिसकेको छ। के गर्नु, आफै नतर्सिकन चारैतिर सबै ठाउँतिरबाट आफैले गर्नुपर्छ। त्यसैले म चाहिँ अब साग टिपेर चाहिँ पकाएर खानुपर्ने हुन्छ साथीहरू। भोक लागिसकेको छ, के गर्नु, रातभरि उठ्दा उठ्दा फेरि सुत्यो, एकछिन सुत्छ फेरि उठ्छ, पेट दुखेर हो साथीहरू।
मामा।
हजुर।
अबु।
अँ अँ बाबु।
करेला।
त्यहाँ त काँक्रो कत्रो ठुलो भयो है।
खोइ, कता खाएर गएको?
तल यतापट्टि।
भुइँमै छ र?
भुइँमा जान्छ फल्दै फल्दै।
बुढोले स्पेसल तरकारी भात पनि खुवायो, म अगाडि।
यसलाई हेरौँ, कसले हेरौँ खायो रे। त्यो छिल्नु पर्छ, उसिन्नु पर्छ अनि।
लु भयो, मेरो ग्यास सिद्धिन्छ त्यस्तो चाहिँ। ल साथीहरू, यहाँ हाँसहरू खाँदैछन् घाँसहरू। म चाहिँ अब साग पखाल्नु पर्ने हुन्छ। यति भएको छ साथीहरू, अर्ग्यानिक साग, रायोको साग, के भन्छ लटेको साग र फर्सीको साग पकाउनको लागि चाहिँ केलाएर रेडी भइसकेको छ साथीहरू, सकिसकेको छ। अब चाहिँ पखाल पुखाल पारेर चाहिँ पकाउन जानुपर्ने हुन्छ साथीहरू। लास्टै भोक लागेको छ मलाई चाहिँ। रातभरि नानीले दुध खाने भएको भएर होला, अनि रातभरि पनि सुत्नु पनि पाएको छैन नानी बिरामी भएको भएर। अनि लास्टै गाह्रो भएको छ क्या साथीहरू। नानीलाई चाहिँ रुगाखोकी पनि लागेको छ, अनि ज्वरोहरू आउने भइराखेको छ। अहिले चाहिँ मौसम यस्तो भएको भएर होला सायदहरू। अनि त्यही भएर अनि पङ्खामा पनि धेरै रहन्छ नि त, त्यही भएर नि होला सायद। अनि ओ हाँसको बुढाबुढी के गर्दै हो? नाली खाँदै हो, घाँस पनि खाइरहेछ। अर्को गुन्डा कहाँ गयो हो थाहा छैन। के गर्नु हो नि, के गरे होला है छ्या यसले त। छिटो चुलाएर म कोकोलाई धपाएर ल्याउँछु ल। कोको त अर्कै दुनियाँतिर पो रहेछ साथीहरू। हाम्रोमा त्यहाँ करेला फलिरहेछ, देख्न सक्नु साथीहरू। साग पाक्दैछन्, रायोको साग, के भन्छ रायो अरे, खालि रायो भन्न आउँछ हौ साथीहरू। अनि यहाँ फर्सीको साग र लट्टेको साग पाक्दैछ साथीहरू। अनि यहाँ रेडी भइसकेको छ प्याज अनि टमाटर, चिल्लो भिन्डी, यसमा रहेको छ लसुन, अनि यहाँ रहेको छ माछा। अनि माछाको अचार बनाउन लागेको साथीहरू। माछाको अचार पकाउनु पर्यो कहिले काहीँ खानुलाई, सिबिरी माछाको। अलिअलि रातो हुँदैछ। साथीहरू पाक्दैछन्। अब म यहाँ रेडी गर्नुपर्ने हुन्छ खुर्सानी, लसुन, मरमसलाहरू। साथीहरू, मैले चाहिँ माछा निकालिसकेको छ भुटेर। अब हाल्नुपर्ने छ चिप्ले भेन्डीलाई पनि अलिकति फ्राई गरिदिन्छु। चिप्ले भेन्डी मनपर्छ नि त मलाई, त्यही भएर चिप्ले भेन्डी हालिरहेको छु। अब हाल्छु प्याज। यस्तो भइसकेको छ। मरमसलाहरू, बेसारहरू, नुनहरू सबै हालिदिइसकेको छु मैले चाहिँ। अब टमाटर हाल्नुपर्ने हुन्छ साथीहरू। अनि मैले यहाँनिर खुर्सानी र लसुन पनि हालिदिइसकेको छु साथीहरू। अब हाल्छु टमाटर। मजाले पकाउनु पर्ने हुन्छ साथीहरू। मजाले पकाउँछु, त्यसपछि रेडी हुन्छ। यहाँ चाहिँ साग ओह नझर नखाऊ। नुन चाहिँ हालेको छैन, नुन हाल्नु पर्ने हुन्छ साथीहरू। नुन चाहिँ गर्दैन पर्छ। साथीहरू, माम खायो भनिदिउ, माम खायो, हामीले माम खायो भनिदिउ। अनि यहाँ भुँडी यत्रो भयो भने, यहाँ भुँडी पनि ठुलो भयो भनिदिउ। सुन्नुभयो? माम खायो मैले भन्नुभएछ सरले। अयो कहाँ आ यहाँ देखाइदिउ, त्यहाँ मोबाइलमा देखाइदिउ, ए गरिदिउ। खोइ छोड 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 छोड, ऊ किरी आयो, किरी कको हेर न।
Cookie. Mama cookie.
ऊ ककी। यो चाहिँ हाम्रो घरको गुन्डा हो सर। अन्त अर्को डन त्यहाँ छ, डन डन एक नम्बरको डन हो त्यो। घरको मूल धुरी, घरको मूल धुरी, प्रधानमन्त्री, गृहमन्त्री म। त्यो भयो प्रधानमन्त्री, अब म भयो गृहमन्त्री साथीहरू। अर्को यहाँ छ सबै यो के भन्छ जनता। अर्को जनता सुत्नु भइरहेछ, अर्को जनता यहाँनिर खेल्नु भइरहेछ। त्यहाँबाट बुम हुन्छ नि फेरि जनता।
कति राम्रो टी सर्ट छ।
जनता प्रधानमन्त्री त्यहाँ मोबाइल हेर्नु भइरहेछ।
के रे?
ए आ आ बाबु आ बाबा आउनु भयो, बाबा आउनु भयो।
Mama.
पछाड न फुट्छ आफै। हाई बोल। भयो। 1 मिनट। बुनु के भयो?
आया भयो भने आया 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 आया।
भयो, बन्द भएछ यहाँ।
आफै।
बन्द भएन कि यो माथिबाट थिचेँ कि यो एकैछिनको लागि अफ भयो।
साथीहरू, 6:30 भइसकेको छ अहिले चाहिँ। अनि घाम पनि गइसकेको छ। अनि म चाहिँ खाना पकाएर रेडी भएर पाकेर पनि बाहिर बस्दैछु साथीहरू। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला है साथीहरू। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिकन मसँग मेरो च्यानलमा चाहिँ जोडिन सक्नुहुन्छ साथीहरू। अनि यस्तै हजुरहरूको सपोर्टले नै गर्दा म अनि मलाई चाहिँ भिडियोहरू बनाउन अनि मोटिभेसन, के भन्छ, अलिकति भिडियोहरू बनाउने अलिक उत्कृष्ट हुन्छ क्या, उत्कृष्ट हुन्छ। त्यसै कारणले गर्दा चाहिँ भिडियोमा चाहिँ मेरो च्यानलमा चाहिँ जोडिन सक्नुहुन्छ। अनि यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउन सकौँ मैले चाहिँ। अब यस्तै गाउँघरकै के गर्नु साथीहरू, अब नयाँ छु नि त, त्यति राम्रो भिडियोहरू, इन्टरटेनमेन्ट भिडियोहरू, फनी भिडियोहरू त्यति ल्याउनु पाइँदैन, सकेको छैन। तर मलाई त्यस्तो आउँदो पनि आउँदैन। त्यसै कारणले गर्दा चाहिँ मैले अब जे गरिरहेको छु, घरमा बसेर हाउसवाइफ भएर घरमा के के गर्दछु अनि त्यही नै म हजुरहरूलाई देखाइरहनेछु। अब हजुरहरूलाई भिडियो चाहिँ कस्तो लाग्छ, हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि भन्न चाहेँ मैले साथीहरू, अर्को नेक्स्ट भिडियोमा चाहिँ मिल्नेछौँ। आजको भिडियो चाहिँ यति नै लामो भइसकेको छ, त्यसै कारणले गर्दा चाहिँ अर्को भिडियो, नेक्स्ट भिडियोमा चाहिँ हामी मिल्नेछौँ साथीहरू। अनि आजलाई भिडियो यति नै। अर्को नयाँ भिडियोमा चाहिँ अब अर्कै तरिकाले भिडियोहरू ल्याउन सकौँ अनि पाऊँ भनेर चाहिँ अनि म हजुरहरूलाई भनेको चाहन्छौँ। आजलाई यति नै छुट्टिन चाहन्छु। हस् त, बाई बाई साथीहरू।